हेर्नुहोस्, मैले निजी क्षेत्रको सँग जुडेको 25 सालभन्दा बढी विभिन्न संस्थाका अध्यक्षको रूपमा, पदाधिकारी रूपमा काम गरेको छु र आफै पनि मैले यो संविधान लेख्ने व्यक्तिमध्ये एउटा म पनि हो। हाम्रो जुन सोच थियो त्यो बेलामा कि अब संविधानमा राई बनिसकेपछि राजनीतिक कुराहरू खतम गरेर देश अगाडि आर्थिक रूपमा अगाडि बढ्ने भनेर हामीहरूको एउटा मात्र मानसिकता थियो, सोच थियो। त्यही सबै राजनीतिक पार्टीको धारणा आएको थियो। तर के भयो, यो 72 सालपछि पनि सबै राजनीतिक पार्टीहरू आफ्नै एजेन्डामा अल्मलिरहे, जसो तसो सत्तामा बनिराख्ने जुन सोचले गर्दाखेरि देशलाई जुन निकास चाहिन्थ्यो त्यो दिन सकेन। जुन डेलिभर गर्नु पर्थ्यो, रोजगार भयो भने देशमा आर्थिक रूपमा अगाडि काम उद्योग कारखानाहरू चालु भयो भने त मान्छे रोजगारी पाउँछ नि, होइन, देश समृद्ध हुन्छ। त त्यो नगरिकन राजनीतिक कुरैमा अल्मलिराखेको, नीति बजेटमा विभिन्न किसिमका प्रलोभनमा केही व्यक्तिको लागि काम गर्ने जुन सोचले गर्दाखेरि पनि यो आज देश यो 10-12 सालमा झन् झन् पछाडि पर्दै गयो। अहिले हेर्नुहोस्, तपाईँले लास्ट इयरको डाटा निकाल्नुहोस्, यो सालको डाटा निकाल्नुहोस्, विदेश पलायन हुने, खाडी मुलुकमा जाने जनसङ्ख्या कति बढिसक्यो। त्यो यहाँ रोजगार नपाएर अनि विदेश खाडी मुलुक गइराखेका थिए कामको लागि। अब पढे लेखेका युवाहरू 10+2 गरेर अब नेपालमा पढाइ गर्दिन, किनभने अब यहाँ सरकारी जबमा लिमिटेड चान्स छ, त्यसको लागि यति पढाइ गरेर यत्रो मान्छेको क्यु छ, हुँदैन, अनि सबैले यहाँ रोजगारी पाउँदैन भने विदेश पलायन भयो। अलि समृद्ध किसिमका परिवारको या लोन लिएर जग्गा बेचेर मान्छेहरू अस्ट्रेलिया, अमेरिका, कनाडा, लन्डन जानुभयो, किनभने अब त्यहीँ पढाइ गर्ने, त्यही टाइममा जब पनि गर्दै जाने। त्यो एउटा सोचले युवा पुस्ताहरू बिस्तारै पलायन हुनुभयो। यो नेपालको ब्रेन, बुद्धिजीवी वर्ग पलायन हुनु दुःखद कुरा हो। कहाँबाट भरपाई गर्ने, होइन? अब कतिकै मुलुकमा युवाहरू छैन। आज जापानमा हेर्नुहोस्, तपाईँको युवा, तपाईँको जुन टिनेजर, अब जेनजी आन्दोलनमा भन्यो नि, 28 वर्षसम्मको उमेरका मान्छे जापानमा एकदम घटिसकेछ। त्यसले गर्दाखेरि त्यहाँको उन्नति एकदमै बिस्तारै स्लो डाउनमै जाँदै गइराखेको हो। हामीसँग त एकदम युवा मेन पावर थियो, बुद्धिजीवी केटाहरू थियो, तर देशले त्यसलाई काममा नलगाएर राजनीतिक पार्टीहरू सरकार उलट पुलट, हर सालमा एक सालमा सरकार आलो पालो आलो पालो, जनताको बिचमा कस्तो भ्रम छिलेको, हामी एकअर्काबाट लडिरहेको थियौँ, भित्रभित्र साँठगाँठमा सरकार चलाइराखेको स्थिति पनि थियो। यो छर्लङ्ग छ, यसमा कुनै कुरा विवाद छैन। अब गएर मान्छेको जेनजी पुस्ताको मेन इस्यु के थियो, अब यो तपाईँको फेसबुक भयो, ट्विटर भयो, दुनियाँ किसिमको जुन आजको युवाहरूलाई चाहिने, पहिले मान्छे किताबले पढाइ गर्थ्यो, कोभिडमा के भयो भने मोबाइलबाट पढाइ हुनुभयो, सुरु भयो। हेर्नुहोस्, तपाईँको त्यो लिङ्क जोडेर पढाइ गर्न सुरु गरे, 2 सालसम्म यस्तै पढाइ पनि भएको हो। अब त्यसको सबैलाई हेबिचुटेड भइसक्यो, त्यही चाहिँ एक्कासी बन्द गरिदिने, त्यसमा केही छ भने र बिस्तारै गर्ने। अर्को युवाको मनमा पहिल्यैदेखि यो रिस थियो कि सरकार भ्रष्टाचार छोड्दैन, युवाले को कुरै सुनिराखेको छैन, युवाको हिसाबले सोचिराखेको छैन, देशमा एजेड खालका प्रधानमन्त्रीहरू बनिराख्ने, जसको सोच आजभन्दा 50 साल पुरानो सोचहरू थियो, त्यो जेनेरेसनको लागि सोच नभएको शासन प्रशासन आएपछि तिनीहरू बिच्किएको थियो। र उनीहरूको आन्दोलनको मैले बुझ्दा जाँदाखेरि आन्दोलनमा उनीहरूको कुनै यत्रो हिंसात्मक गर्ने सोच थिएन, आफ्नो कुरालाई राम्ररी राख्ने। तपाईँले मिडियाबाट हेर्नुहुन्छ, धेरै कुरा हो। कुरा गर्दै गर्दै जाँदाखेरि अब यस्तो आन्दोलनमा आइसकेछ भने सरकारले त्यो बेलामा वार्तामा तुरन्त कल गरिसक्नु पर्थ्यो, ल भाइहरू तपाईँहरू 15 जनाको टिम लिएर आउनुहोस्, तपाईँहरूको कुरा राजनीति सुन्न तयार छ। त्यो नगरेर बल प्रयोग गर्ने काम गर्यो, त्यो एकदमै गलत हो। हामीले आफ्नो कस्तो पुस्तालाई, छोरा पुस्तालाई होइन, नाति पुस्तामाथि राजले एट्याक गरेको हो, जो सहन हुन सक्दैन। मलाई बानी परेको छ, नेपालको यस्तै स्थिति छ, धेरै साल हेरेको हामीले, होइन, मैले 36 साल देखेँ, 47 साल देखेँ, 56 साल देखेँ, यो सबै देखेँ। 72को संविधान बनाउँदाखेरिको पनि स्थिति हामीले हेरेको हो। त यो भन्न खोजेको हो, अब हामी निजी क्षेत्र काम गर्छौँ, हामीलाई लाग्छ, कहिले कहिले लाग्छ कि साला किन व्यापार गरिराखेको छ, किन उद्योग चलाइराखेको छौँ, के हुने हो, कुन बेला जेल हालिदिन्छ, होइन।
काम गर्दाखेरि उद्योगी त एउटा हो, उसले कुनै अफिसमा जाँदाखेरि तपाईँले कानुन बुझ्नुहुन्न, श्रम कानुन जानकारी हुनुपर्थ्यो, औद्योगिक कानुन ऐन तपाईँलाई अध्ययनै हुनुपर्छ, फल्ना ऐन बेग्लै हुनुपर्छ। त्यो एक्चुअलमा के भन्यो कि निजी क्षेत्रले यति दबावमा आयो, त्यसलाई तिनीहरूले अब भन्दाखेरि कि अब बिना केही नलिकन काम नगर्ने परिपाटीको एकदम बीजारोपण हुँदै गयो, बढ्दै गएको स्थिति हो। तीन तहका संहितामा सरकार बनायो, राम्रो काम गर्थ्यो भने त हामीले त्यो बेलामा संविधान बनाउँदाखेरि सिंहदरबार तपाईँको घर घरमा वार्ड वार्डमा भनेको हो, यो नारामा रह्यो। एउटा गाविसको अध्यक्ष जो कहिले साइकल नपाएको नचढेको, अब भएपछि तुरन्तै उसलाई गाडी चाहियो, मेयरलाई पनि चाहियो, उपमेयरलाई पनि चाहियो, वार्ड अध्यक्षलाई साइकल चाहियो, तिनीहरूलाई सबैलाई सेलेरी चाहियो। तपाईँले त्यो सेलेरी दिँदाखेरि हाम्रो संविधानमा भनेको थिएन।
मैले फेरि पनि यो जेनजी आन्दोलनलाई नै जोडेँ। जस्तो जेनजी आन्दोलनलाई फरक फरक क्षेत्रका मान्छेहरूले फरक फरक दृष्टिकोणबाट हेरिरहनु भएको छ। यो आर्थिक बिटबाट अथवा भनौँ आर्थिक पक्षबाट चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? जस्तो बेरोजगार अथवा भनौँ यसरी चाहिँ सामाजिक सञ्जालको बन्द लगायत कुराहरूले गर्दाखेरि चाहिँ आन्दोलन एउटा फ्रस्ट्रेटेड युवाहरूले चाहिँ आन्दोलन गरे भन्ने हुन्छ होइन। जस्तो आर्थिक पक्षबाट चाहिँ त्यसलाई कसरी विश्लेषण गर्न सकिन्छ?
नै, मैले फेरि पनि निवेदन गरेँ, साइड लाइनबाट अलि बाहिर गएँ, भावनात्मक रूपमा अगाडि बढेँ। जेनजी पुस्ताले आन्दोलन सरकारलाई घचघचाउनको लागि गरेको थियो, कुनै हिंसात्मक कामको लागि गरेको थिएन। त्यसलाई बाध्य पारियो। पहिलो दिन 23 गतेको घटनापछि 24 गते त्यो जेनजी पुस्ता मात्रै आएन, उसका बुवा आमा पनि रोडमा आएको स्थिति हो। त्योले गर्दाखेरि त्यो स्थिति अझै भयावह हुने कारण भयो, किनकि अब कसैको सन्तान मारिन्छ राजबाट, त्यो पीडा त बोक्छ नि आमा बाउले, त त्यो भएर यो घटना भयो। त्यो घटनामा पनि जुन सरकारका जुन संस्थाहरू आज सिंहदरबारै भन्नु पर्यो होइन, अनि तपाईँको प्रमुख न्यायालय नै जलाइयो, सबै गाविसमा गाविसको कार्यालयहरू जलाइएको छ, त्यो राजको क्षति भएको हो। त्यसमा केही न केही मात्रामा घुसपेट पनि केही आक्रोश थियो, त्यो आक्रोशलाई हावा दिन केही घुसपेटिया पनि त्यसमा भएको स्थिति हो। यसमा मैले कुनै दुमत छैन, मैले विराटनगरमा बहुत नजदिकले हेरिराखेको थिएँ, बुझिराखेको पनि छु। त्यो यो गल्ती भयो र यसको दोषारोपण जति नोक्सानको सबै जेनजी पुस्तालाई देखाउने काम भयो जस्तो लाग्छ।